अण्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि क्षेत्र नम्बर ६ बैतडीले जितेको छ। बिहीबार सम्पन्न फाइनलमा बैतडीले क्षेत्र नम्बर ८ पोखरालाई ९६ रनको फराकिलो अन्तरले पराजित गर्दै उपाधिमाथि कब्जा जमाएको हो। बैतडीले दिएको १५४ रनको लक्ष्य पछ्याएको पोखरा २३ ओभर ५ बलमा सबै विकेट गुमाउँदै मात्र ५७ रनमा समेटियो। पोखराका लागि खेमराज पौडेलले २१ र राजेश लम्सालले १२ रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। बलिङतर्फ म्यान अफ the final Prem तामाङले ३ विकेट लिए भने योगेन्द्र कार्की र धीरज जैरुले २-२ विकेट बाँडे। यसअघि किर्तिपुर स्थित टियु मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको बैतडीले ४९ ओभरमा अल आउट हुँदै १५३ रनको योगफल खडा गरेको थियो। बैतडीका योगेन्द्रले सर्वाधिक २५, प्रेमले २३ र अरुण ऐरीले २० रनको योगदान दिए। उपाधिसँगै बैतडीले नगद 25,000 पुरस्कार प्राप्त गर्यो भने पहिलो पटक अण्डर 19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा पुगेको पोखराले 15,000मा चित्त बुझायो। यसैबीच विजेता टोलीका Prem man of the series चुनिए। उनले पुरस्कार स्वरूप 10,000 हात पारे। बेस्ट ब्याट्सम्यान पनि बैतडीकै योगेन्द्र चुनिए। बेस्ट बलर भने क्षेत्र नम्बर ९ धनगढीका अर्जुन चापागाई घोषित भए। विजेता दुवैले जनही 5-5 हजार पुरस्कार प्राप्त गरे। फेयर प्ले चुनिएको धनगढीले पनि 5,000 प्राप्त गर्यो।